अध्याय 14। प्रेम। ख्रीष्टियनको वास्तविक पहिचान ज्ञान होइन, राम्रोसँग बोल्न सक्ने क्षमता होइन, शक्ति वा समृद्धि होइन, अन्य ख्रीष्टियनहरूमाझ उच्च पद वा सम्मान पनि होइन। ख्रीष्टियनको वास्तविक पहिचान भनेको आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई उत्कटतापूर्वक हृदयदेखि प्रेम गर्नु हो। पहिलो यूहन्ना 3:23 मा हामी यी वचन पाउँछौं, अनि उहाँको आज्ञा यही हो, उहाँका पुत्र येशू ख्रीष्टको नाममा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभए अनुसार एक अर्कालाई प्रेम गर्नुपर्छ। यस छोटो अध्यायमा हामी प्रेमको वास्तविक परिभाषा पाउँछौं, जुन कुरा हामी संसारको कुनै साहित्यमा कतै पनि पाउन सक्दैनौं। जससँग यो प्रेम छ त्यो साँचो ख्रीष्टियन हो। यूहन्नाको सुसमाचारबाट येशूका केही शब्दहरू। पिताले मलाई प्रेम गर्नुभए झैँ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। अब तिमीहरू मेरो प्रेममा रहिरहो, जसरी मैले मेरा पिताको आज्ञा पालन गरेर उहाँको प्रेममा रहिरहन्छु, त्यसरी नै तिमीहरूले पनि मेरा आज्ञा पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहिरहनेछौ। मेरो आनन्द तिमीहरूमा रहोस् भनेर मैले यी कुराहरू तिमीहरूलाई भनेको हुँ, ताकि तिमीहरूको आनन्द पूर्ण होस्। मेरो आज्ञा यही हो, एक अर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु। आफ्नो जीवन आफ्ना मित्रहरूका लागि अर्पण गर्नुभन्दा ठूलो प्रेम अरू कसैको हुँदैन। यदि तिमीहरूले मेरो आज्ञा मान्यौ भने तिमीहरू मेरा मित्रहरू हौ। प्रेरितहरूका पत्रहरूबाट। प्रेम। यदि मैले मानिसहरू र स्वर्गदूतहरूका भाषाहरूमा बोले तर मसँग प्रेम छैन भने म हल्ला गर्ने घण्टा अथवा झ्याइँ झ्याइँ गर्ने झ्याम्टा मात्र हुँ। यदि मसँग अगमबाणी गर्ने वरदान छ, परमेश्वरका रहस्य र ज्ञानहरू सबै बुझ्न सकुला अनि मसँग पहाडहरू हटाउन सक्ने सम्मको विश्वास पनि छ, तर मसँग प्रेम छैन भने म केही पनि होइन। यदि मैले आफ्ना सबै सम्पत्ति गरिबहरूलाई बाँडिदिएँ र आफ्नो शरीर समेत जलाउनलाई सुम्पिदिएँ भने म गर्व गर्न सक्छु, तर मसँग प्रेम छैन भने मेरा लागि केही पनि लाभ हुँदैन। प्रेम धैर्य हुन्छ, प्रेम दयालु हुन्छ, प्रेमले डाह गर्दैन, प्रेमले सेखी गर्दैन, प्रेमले घमण्ड गर्दैन, प्रेमले अरूलाई अनादर गर्दैन, प्रेम स्वार्थी हुँदैन, प्रेमले चाँडै रिस गर्दैन, प्रेमले खराबीको हिसाब राख्दैन, प्रेम दुष्टतामा खुसी हुँदैन, तर सत्यतासँग रमाउँछ। प्रेमले सधैँ रक्षा गर्छ, सधैँ भरोसा गर्छ, सधैँ आशा राख्छ र सधैँ स्थिर रहन्छ। प्रेमको अन्त्य कहिल्यै हुँदैन, तर चाहे अगमबाणीहरू होउन् ती हटाइनेछन्, चाहे भाषाहरू होउन् ती अन्त हुनेछन्, चाहे ज्ञान होस् त्यो हटाइनेछ, किनकि हाम्रो ज्ञान आंशिक र अधुरो छ अनि हाम्रो अगमबाणी अधुरो हुन्छ। तर जब पूर्णता आउँछ तब आंशिक कुराहरू हटाइनेछन्। जब म बालक थिएँ तब म बालकले जस्तो बोल्थेँ, बालकले जस्तो सोच्थेँ र बालकले जस्तै तर्क गर्थेँ। तर जब म जवान भएँ तब मैले बालकका जस्ता व्यवहार छोडिदिएँ। अहिले हामीले ऐनामा धमिलोसँग देख्छौँ, तर त्यसबेला आम्ने सामने देख्नेछौँ। अहिले म आंशिक रूपमा जान्दछु, तर त्यसबेला पूर्ण रूपले जान्नेछु, जसरी अहिले मलाई परमेश्वरले पूर्ण रूपले जान्नुहुन्छ। अनि अब यी तीन कुरा रहन्छन्, विश्वास, आशा र प्रेम। तर यी तीन मध्ये प्रेम नै सर्वोत्तम हो। प्रेम परमेश्वरबाट आउँछ। प्रिय मित्रहरू हो, हामी एक अर्कालाई प्रेम गरौँ, किनकि प्रेम परमेश्वरबाट आउँछ। हरेक जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र त्यसले परमेश्वरलाई जान्दछ। जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिनेको हुँदैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरले हाम्रा बीचमा उहाँको प्रेम यसरी प्रकट गर्नुभयो। पुत्रद्वारा हामी जिउन सकौं भनेर उहाँले आफ्ना अद्वितीय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभयो। प्रेम यही नै हो। हामीले परमेश्वरलाई प्रेम गरेनौं, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र आफ्ना पुत्रलाई हाम्रो पापको लागि प्रायश्चितको बलि बनाएर पठाउनुभयो। प्रिय मित्रहरू हो, परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभएको हुनाले हामीले पनि एक अर्कालाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, तर हामीले एक अर्कालाई प्रेम गर्यौं भने परमेश्वर हामीमा जिउनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। हामी उहाँमा जिउँछौं र उहाँ हामीमा जिउनुहुन्छ भनी हामी जान्दछौं, किनकि उहाँले हामीलाई आफ्नो पवित्र आत्मा दिनुभएको छ। अनि हामीले देखेका छौं र साक्षी दिन्छौं, पिताले संसारका मुक्तिदाता हुनका निम्ति आफ्ना पुत्रलाई पठाउनु भएको छ। प्रेममा डर हुँदैन। कुनै पनि व्यक्तिले येशू परमेश्वरका पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ भने परमेश्वर त्यसमा जिउनुहुन्छ र त्यो परमेश्वरमा। अनि यसरी नै हामीप्रति परमेश्वरको प्रेम हामी जान्दछौं र त्यसैमा भर पर्दछौं। परमेश्वर प्रेम हुनुहुन्छ। जो प्रेममा जिउँछ त्यो परमेश्वरमा जिउँछ र परमेश्वर त्यसमा जिउनुहुन्छ। यसरी न्यायको दिनमा हामीमा निर्भयता होस् भनेर प्रेम हाम्रो बीचमा सिद्ध भएको छ, किनकि येशू जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै जिउँछौं। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध दण्डसँग हुन्छ। जो डराउँछ त्यो प्रेममा सिद्ध भएको हुँदैन। हामी उहाँलाई प्रेम गर्छौं, किनकि पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तापनि आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ घृणा गर्छ भने त्यो झुटो हो, किनकि जसले आफूले देखेका दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्दैन त्यसले आफूले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। अनि उहाँले हामीलाई यो आज्ञा दिनुभएको छ, जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई पनि प्रेम गर्नै पर्छ। ख्रीष्ट परमेश्वरको प्रेम हुनुहुन्छ। मेरा प्यारा साना नानीहरू हो, तिमीहरूले पाप नगर भनी म यी कुराहरू तिमीहरूलाई लेख्दछु। तर यदि कसैले पाप गर्यो भने पितासँग हाम्रो बचाउका निम्ति बोलिदिने हाम्रा एक अधिवक्ता हुनुहुन्छ, अर्थात् धर्मीजन येशू ख्रीष्ट। अनि उहाँ हाम्रा पापहरूका निम्ति प्रायश्चितको बलि हुनुहुन्छ र केवल हाम्रा पापका निम्ति मात्र होइन, तर सारा संसारका पापको निम्ति पनि हुनुहुन्छ। यदि हामीले उहाँका आज्ञाहरू पालन गर्यौं भने त्यसैबाट हामीले उहाँलाई चिनेका छौं भनी थाहा पाउँछौं। कसैले म उहाँलाई चिन्छु भन्छ, तर त्यसले उहाँको आज्ञा पालन गर्दैन भने त्यो झुटो हो र त्यसमा सत्यता छैन। तर यदि कसैले उहाँको वचन पालन गर्छ भने परमेश्वरको प्रेम त्यसमा साँचो रूपले पूर्ण भएको हुन्छ। यसैबाट हामी उहाँमा छौं भनी हामीलाई थाहा हुन्छ। उहाँमा जिउँछु भनी दावी गर्ने व्यक्ति येशू जस्तै जिउनु पर्छ। यस संसारका थोकहरूलाई प्रेम नगर। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कसैले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी पिताबाट आएको होइन, तर संसारबाट आएको हो। अनि संसार र त्यसका अभिलाषाहरू बितेर जान्छन्, तर परमेश्वरको इच्छा अनुसार गर्ने मानिस सधैँको निम्ति जीवित रहिरहन्छ। यस संसारमाथि विजय। हरेक व्यक्ति जसले येशू नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्छ, त्यो परमेश्वरबाट जन्मेको हो। बुबालाई प्रेम गर्ने हरेकले परमेश्वरबाट जन्मेकोलाई पनि प्रेम गर्छ। हामीले परमेश्वरका सन्तानलाई प्रेम गर्छौं भन्ने कुरा हामी यसरी थाहा पाउँछौं, परमेश्वरलाई प्रेम गरेर र उहाँका आज्ञाहरू पालन गरेर। परमेश्वरप्रतिको प्रेम नै उहाँका आज्ञाहरू पालन गर्नु हो। अनि उहाँका आज्ञाहरू असजिला छैनन्, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय पाउँछ। यो नै त्यो विजय हो जसले हाम्रो विश्वास समेत संसारलाई जितेको छ। संसारमाथि विजय प्राप्त गर्ने को हो? केवल त्यही मात्र जसले येशू परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्दछ। अब अनन्तका राजा, अविनाशी, अदृश्य एउटै परमेश्वरलाई सदा सर्वदा आदर र महिमा भइरहोस्। आमेन।